तपाईँ कुन बाटो रोज्नुहुन्छ? सफलता केवल एक शब्द होइन, यो जीवनको एक महाकाव्य यात्रा हो। हामी सबै यो यात्रामा अघि बढ्न चाहन्छौँ, तर केही व्यक्तिहरू मात्र यसको शिखरमा पुग्छन्। किन? रहस्य छ सही दृष्टिकोण, राइट एटिट्युडमा। कल्पना गर्नुहोस्, तपाईँ एक विशाल महासागरको किनारामा उभिनु भएको छ। तपाईँको अगाडि अनन्त सम्भावनाहरूको विशाल सागर फैलिएको छ। तपाईँ कुन बाटो रोज्नुहुन्छ? तपाईँ कुन दिशामा पौडी खेल्नुहुन्छ? तपाईँको दृष्टिकोणले नै तपाईँको गन्तव्य निर्धारण गर्दछ। संसारमा हरेक मानिस सफल हुन चाहन्छ, चाहे त्यो पढाइमा होस्, करियरमा होस्, व्यवसायमा होस् या जीवनका अरू कुनै क्षेत्रमा होस्। तर के तपाईँले कहिले सोच्नु भएको छ, सफलता किन केही व्यक्तिहरूको लागि मात्र सीमित छ? के तपाईँले कहिले विचार गर्नुभएको छ, सफल व्यक्तिहरूमा के त्यस्तो गुण हुन्छ जसले उनीहरूलाई अरूभन्दा अलग बनाउँछ? यो भिडियोमा के छ? हामी तपाईँलाई आफ्नो क्षमतामा अटल विश्वास गर्न सिकाउनेछौँ। हामी तपाईँलाई जीवनलाई सकारात्मक चस्माबाट हेर्न सिकाउनेछौँ। हामी तपाईँलाई चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न मद्दत गर्नेछौँ। हामी तपाईँलाई सफलताको लागि आवश्यक सबै कुरा प्रदान गर्नेछौँ। सही दृष्टिकोणको महत्त्व बुझ्नुहोस्। कहिलेकाहीँ हामी कसैलाई भन्ने गर्छौँ, यसको एटिट्युड हेर न कस्तो छ, यसले आफूलाई के सोच्छ हो। हामीले यस प्रकारको टिप्पणी गर्दा अक्सर सोच्छौँ कि त्यो व्यक्ति घमण्डी, आत्मकेन्द्रित या अरूलाई नसम्झने प्रवृत्तिको हो। तर कहिलेकाहीँ हामीले बिर्सन्छौँ कि त्यो मानिसको दृष्टिकोण उसको अनुभव, शिक्षा र जीवनका सङ्घर्षहरूको नतिजा हो। हामीले उसको दृष्टिकोणको पछाडि के कारणहरू छन् भनेर बुझ्न प्रयास गर्नुपर्छ, किनकि कहिलेकाहीँ सही दृष्टिकोण समेत अन्य मानिसहरूको लागि असहज महसुस गराउन सक्छ। दृष्टिकोण हाम्रो वास्तविकताको नक्सा हो, जसले हामी कसरी संसारलाई देख्छौँ र त्यससँग कसरी अन्तर्क्रिया गर्छौँ भन्ने निर्धारण गर्दछ। दृष्टिकोण हाम्रो दिमागको एक शक्तिशाली उपकरण हो जसले हाम्रो जीवनलाई आकार दिन्छ। सकारात्मक दृष्टिकोणले हामीलाई जीवनका उतार-चढावहरू सहजै पार गर्न सक्षम बनाउँछ। नकारात्मक दृष्टिकोणले तपाईँलाई डर, चिन्ता र निराशाको चक्रमा फसाउन सक्छ। यसले तपाईँको क्षमतालाई सीमित गर्छ र तपाईँको सपनाहरूलाई प्राप्त गर्नबाट रोक्छ। सकारात्मक दृष्टिकोणले तपाईँलाई कसरी फाइदा पुर्याउँछ? सकारात्मक दृष्टिकोणले तपाईँलाई धेरै ऊर्जाशील बनाउँछ। तपाईँ चुनौतीहरूलाई स्वीकार गर्नुहुन्छ र तिनीहरूलाई पार गर्नका लागि रचनात्मक समाधानहरू खोज्नुहुन्छ। सकारात्मक दृष्टिकोणले तपाईँको मानसिक र शारीरिक स्वास्थ्यलाई सुधार गर्न सक्छ। यसले तनाव कम गर्न र रोग प्रतिरोधक क्षमता बढाउन मद्दत गर्छ। सकारात्मक दृष्टिकोणले तपाईँलाई अरूसँग राम्रो सम्बन्ध बनाउन मद्दत गर्दछ। सकारात्मक दृष्टिकोणले तपाईँलाई आफ्ना लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्दछ। तपाईँ आफ्नो क्षमतामा विश्वास गर्नुहुन्छ र कठिनाइहरूबाट विचलित हुनुहुन्न। नकारात्मक दृष्टिकोणले तपाईँलाई कसरी बेफाइदा पुर्याउँछ? आत्मविश्वास घटाउँछ। नकारात्मक दृष्टिकोणले तपाईँको आत्मविश्वासलाई क्षीण बनाउँछ। जब तपाईँ निरन्तर नकारात्मक सोचमा डुब्न थाल्नुहुन्छ, तपाईँले आफ्नो क्षमतामा विश्वास गुमाउनुहुन्छ। यसले तपाईँ नयाँ अवसरहरू खोज्न र चुनौतीहरू सामना गर्न डराउनुहुन्छ। सम्बन्धहरूमा समस्या। नकारात्मक दृष्टिकोणले तपाईँको सामाजिक जीवनलाई पनि असर गर्छ। जब तपाईँ नकारात्मक सोच्नुहुन्छ, तपाईँ अरूसँगको सम्बन्धमा पनि शङ्का र अविश्वासको भावना विकसित गर्नुहुन्छ। यसले मित्रता, पारिवारिक सम्बन्ध र व्यावसायिक सम्बन्धमा तनाव सृजना गर्न सक्छ। स्वास्थ्यमा असर। निरन्तर नकारात्मक सोचले तपाईँको मानसिक र शारीरिक स्वास्थ्यलाई पनि असर पुर्याउँछ। यसले तनाव, चिन्ता र डिप्रेसन जस्ता समस्या निम्त्याउन सक्छ। नकारात्मक दृष्टिकोण भएका मानिसहरू प्राय स्वास्थ्य समस्याहरूको सामना गर्न बाध्य हुन्छन्। सफलताको अवरोध। नकारात्मक दृष्टिकोणले तपाईलाई जीवनमा सफल हुनबाट रोक्छ। जब तपाईँ हरेक परिस्थितिमा समस्या मात्र देख्नुहुन्छ, तपाईको समस्या समाधान गर्ने क्षमता घट्छ। रचनात्मकताको कमी। नकारात्मक दृष्टिकोणले तपाईको रचनात्मकतामा पनि प्रभाव पार्छ। यसले तपाईलाई नयाँ विचार र समाधानहरू सोच्नबाट रोक्छ। रचनात्मकता सफलताको एउटा महत्त्वपूर्ण पक्ष हो, जसलाई नकारात्मक दृष्टिकोणले सीमित गर्न सक्छ। प्रेरणाको कमी। नकारात्मक दृष्टिकोणले तपाईलाई निराश बनाउँछ। यसले तपाईलाई हरेक काममा असफलताको डर सृजना गर्छ, जसले गर्दा तपाईले प्रयास गर्नै छोड्न सक्नुहुन्छ। सकारात्मक दृष्टिकोण कसरी विकास गर्ने? धन्यवाद दिनुहोस्। धन्यवाद दिनु सकारात्मक दृष्टिकोणको पहिलो कदम हो। प्रत्येक दिनको सुरुवातमा र अन्त्यमा तपाईसँग भएका राम्रो चिजहरूको लागि धन्यवाद भन्नुहोस्। यसले तपाईलाई आफ्नो जीवनमा रहेका सकारात्मक पक्षहरूलाई महत्त्व दिन र तिनमा ध्यान केन्द्रित गर्न सिकाउँछ। तपाईको परिवार, स्वास्थ्य, शिक्षा या साना सफलताहरूलाई धन्यवाद दिनुहोस्। सकारात्मक सोचको अभ्यास गर्नुहोस्। सकारात्मक सोचको विकास गर्नका लागि दैनिक अभ्यास आवश्यक छ। तपाईले आफ्नो नकारात्मक सोचलाई पहिचान गर्नुहोस् र त्यसलाई सकारात्मक सोचले प्रतिस्थापन गर्नुहोस्। म यो काम गर्न सक्दिन भन्ने सोचलाई म यो प्रयास गर्छु र सफल हुनेछु भन्ने सोचले परिवर्तन गर्नुहोस्। समय व्यवस्थापन गर्नुहोस्। समय व्यवस्थापनले तपाईलाई तनाव कम गर्न र तपाईको लक्ष्यतर्फ ध्यान केन्द्रित गर्न मद्दत गर्छ। आफ्नो दैनिक कामहरूलाई प्राथमिकता दिनुहोस् र समयको सही उपयोग गर्नुहोस्। जब तपाईँ आफ्नो समयलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नुहुन्छ, तपाईले जीवनमा सकारात्मक परिवर्तन देख्नुहुनेछ। सकारात्मक मानिससँग घुलमिल हुनुहोस्। तपाईको वातावरणले तपाईको दृष्टिकोणलाई ठूलो प्रभाव पार्छ। सकारात्मक सोच भएका मानिससँग समय बिताउनुहोस्। उनीहरूको सोच, ऊर्जा र दृष्टिकोणले तपाईलाई पनि सकारात्मक बनाउँछ। नकारात्मक व्यक्तिहरूबाट टाढा रहनुहोस्, किनकि उनीहरूको सोचले तपाईको दृष्टिकोणलाई प्रभावित गर्न सक्छ। स्वस्थ जीवनशैली अपनाउनुहोस्। तपाईको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यबीच गहिरो सम्बन्ध हुन्छ। नियमित व्यायाम, स्वस्थ आहार, पर्याप्त निद्रा र ध्यानले तपाईको मानसिक स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। जब तपाईँ शारीरिक रूपमा स्वस्थ रहनुहुन्छ, तपाईको सोच पनि सकारात्मक रहन्छ। आफ्नो क्षमता र प्रगति ट्र्याक गर्नुहोस्। तपाईले आफ्ना लक्ष्यहरूमा कति प्रगति गर्नुभएको छ भनेर ट्र्याक गर्नुहोस्। साना साना सफलताहरूलाई पनि महत्त्व दिनुहोस् र तिनको लागि आफैलाई पुरस्कार दिनुहोस्। यसले तपाईलाई अझै प्रोत्साहित गर्छ र तपाईको आत्मविश्वास बढाउँछ। सकारात्मक पुष्टि एफर्मेसनको प्रयोग गर्नुहोस्। हरेक दिन आफूसँग सकारात्मक कुरा गर्नुहोस्, जस्तै म सक्षम छु, म सफल हुन्छु, मेरा कामहरू अर्थपूर्ण छन् आदि। सकारात्मक पुष्टि तपाईको मनमा गहिरो रूपमा स्थापित हुन्छ र तपाईलाई सकारात्मक दिशामा सोच्न प्रेरित गर्छ। आफ्नो उद्देश्य स्पष्ट गर्नुहोस्। जीवनमा स्पष्ट उद्देश्य हुनु सकारात्मक दृष्टिकोण विकास गर्न महत्त्वपूर्ण छ। तपाईको जीवनको उद्देश्य के हो भनेर बुझ्नुहोस् र त्यस अनुसार योजना बनाउनुहोस्। उद्देश्यप्रति समर्पित हुनुले तपाईलाई कठिन समयहरूमा पनि दृढ बनाउँछ। आफूलाई समय दिनुहोस्। आफ्नो लागि समय निकाल्नुहोस् र आफ्नो सोचलाई सुसंगत बनाउनुहोस्। ध्यान, योग वा एकान्तमा समय बिताउनुहोस्, जसले तपाईलाई आफ्नो आन्तरिक सोचसँग जोड्न मद्दत गर्छ। जब तपाईँ आफ्नो भावनाहरूसँग साक्षात्कार गर्नुहुन्छ, तपाईले आफ्नो दृष्टिकोणलाई सकारात्मक दिशामा लैजान सक्नुहुन्छ। समस्या समाधानमा ध्यान दिनुहोस्।
नकारात्मक विचारहरू आउँदा समस्या समाधानमा ध्यान दिनुहोस्। समस्याहरूको समाधान खोज्नुहोस् र तिनीहरूलाई कसरी अवसरमा बदल्न सकिन्छ भन्ने सोच्नुहोस्। यसले तपाईलाई सधैँ अगाडि बढ्न र समस्याहरूको सामना गर्न सक्षम बनाउँछ। आफ्नो गल्तीहरूबाट सिक्नुहोस्। गल्तीहरूलाई शिक्षा मान्नुहोस्, न कि असफलता। जब तपाईले गल्ती गर्नुहुन्छ त्यसबाट सिक्नुहोस् र भविष्यमा कसरी सुधार गर्न सकिन्छ भनेर सोच्नुहोस्। यसले तपाईलाई जीवनमा अझ बलियो बनाउँछ र सकारात्मक दृष्टिकोणलाई विकास गर्न सहयोग पुर्याउँछ। अनुकूलता अपनाउनुहोस्। जीवन परिवर्तनशील छ र यसलाई स्वीकार गर्नु सकारात्मक दृष्टिकोणको अर्को महत्त्वपूर्ण पक्ष हो। अनुकूलता अपनाउनुहोस् र परिस्थितिहरूसँग सामञ्जस्य स्थापित गर्नुहोस्। यसले तपाईलाई हरेक परिस्थितिमा सकारात्मक दृष्टिकोण राख्न सहयोग गर्छ। सकारात्मक किताब पढ्नुहोस्। सकारात्मक दृष्टिकोणलाई प्रेरित गर्ने किताबहरू, लेखहरू र उद्धरणहरू पढ्नुहोस्। यसले तपाईलाई जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न मद्दत गर्छ र सकारात्मक ऊर्जा दिन्छ। सेन्स अफ ह्युमरलाई अँगाल्नुहोस्। सेन्स अफ ह्युमरलाई अँगाल्नु जीवनमा सकारात्मक दृष्टिकोण विकास गर्न एक महत्त्वपूर्ण पक्ष हो। कहिलेकाहीँ जीवनका साना समस्याहरूलाई हल्का रूपमा लिनुहोस्। भनिन्छ नि, जसले हाँस्न जानेको हुन्छ उसले बाँच्न जानेको हुन्छ। हरेक परिस्थितिलाई गम्भीरताका साथ लिनु आवश्यक छैन। कहिलेकाहीँ हास्य भावले तिनीहरूलाई सहज बनाइदिन सक्छ। सेन्स अफ ह्युमरले तपाईको तनावलाई कम गर्न मद्दत गर्छ र तपाईलाई मानसिक रूपमा हल्का र उत्साहित राख्छ। दैनिक लक्ष्यहरू निर्धारण गर्नुहोस्। तपाईको दैनिक लक्ष्यहरू निर्धारण गर्नुहोस् र तिनीहरूलाई पूरा गर्नका लागि प्रयास गर्नुहोस्। जब तपाई साना साना लक्ष्यहरू पूरा गर्नुहुन्छ, तपाईको आत्मविश्वास र सकारात्मक दृष्टिकोण दुवै बढ्छ। सही दृष्टिकोणले तपाईको मनमा ठूलो परिवर्तन ल्याउन सक्छ। आजैबाट सकारात्मक दृष्टिकोण अपनाउनुहोस् र आफ्नो जीवनलाई उज्जवल बनाउनुहोस्। सफलता र सही दृष्टिकोणको सम्बन्ध के छ? सफलता र सही दृष्टिकोण बीचको सम्बन्ध धेरै गहिरो र अविच्छिन्न छ। सही दृष्टिकोणले तपाईलाई केवल आफ्नो लक्ष्यमा दृढ बनाउँदैन, यो तपाईलाई आवश्यक साहस, धैर्यता र दृढ संकल्प पनि दिन्छ, जसले गर्दा तपाई हरेक बाधाहरूलाई पार गर्न सक्षम हुनुहुन्छ। जब तपाईले सही दृष्टिकोण अपनाउनुहुन्छ, तपाईले केवल बाह्य परिस्थितिहरूलाई मात्र होइन, आन्तरिक चुनौतीहरूलाई पनि प्रभावकारी रूपमा सामना गर्न सक्नुहुन्छ। अब्राहम लिङ्कनको जीवन हेर्दा हामी पाउँछौँ कि उनले जीवनमा धेरै असफलताहरूको सामना गरे। बाल्यकालमा गरिबी, राजनीतिक असफलताहरू, व्यक्तिगत जीवनमा गम्भीर चुनौतीहरू, यी सबै कुराहरूले उनलाई जीवनभर सङ्घर्ष गरिरहन बाध्य तुल्यायो। तर यी सबै कठिनाइहरूका बावजुद पनि उनको सही दृष्टिकोणले उनलाई एक महान नेता बनाउन भूमिका खेल्यो। उनको दृष्टिकोणले उनलाई आशा र आत्मविश्वास दियो, जसले गर्दा उनी आफ्नो लक्ष्यप्रति अडिग रहन सफल भए। सही दृष्टिकोणले जीवनमा कसरी परिवर्तन गर्दछ? सही दृष्टिकोणले तपाईको जीवनलाई गहिरो र सकारात्मक रूपमा परिवर्तन गर्न सक्छ। यो केवल तपाईको सोचमा मात्र होइन, भावनात्मक, मानसिक र सामाजिक जीवनमा पनि सुधार ल्याउँछ। सही दृष्टिकोणले व्यक्तिगत जीवनमा सन्तुलन र सन्तुष्टि ल्याउँछ, जसले परिवार र समाजको सम्बन्धलाई पनि सकारात्मक बनाउँछ। व्यावसायिक जीवनमा सही दृष्टिकोणले चुनौतीहरूलाई अवसरको रूपमा देख्न मद्दत गर्छ, जसले तपाईलाई निपुण र उत्पादक बनाउँछ। यसले तपाईको मात्र होइन, वरपरका मानिसहरूमा पनि सकारात्मक प्रभाव पार्छ। सही दृष्टिकोणले जीवनका हरेक क्षेत्रमा परिवर्तन ल्याउँदै तपाईलाई अगाडि बढ्न र सफलताका नयाँ शिखरहरू चढ्न मद्दत गर्छ। कन्क्लुजन। यो भिडियोको अन्त्यमा हामीले यो सिक्यौं कि सही दृष्टिकोणले मात्र सफलताका लागि मार्ग प्रशस्त गर्दछ। तपाईको जीवनमा जस्तोसुकै चुनौतीहरू आए पनि सही दृष्टिकोणले हरेक चुनौतीलाई अवसरको रूपमा बदल्न सक्ने शक्ति दिन्छ।
सफलताका लागि सही दृष्टिकोणलाई अँगाल्नुहोस् र जीवनको हरेक मोडमा तपाईको जित सुनिश्चित गर्नुहोस्। तपाईको दृष्टिकोण तपाईलाई अगाडि बढाउने इन्धन हो। यसलाई सकारात्मक राख्नुहोस् र तपाईको सफलताको यात्रा निरन्तर जारी रहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै जीवन उपयोगी भिडियोको लागि च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। धन्यवाद।